नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। मसँग आज यस एडिसनमा Political Secretary to the Chief Minister Mister Jacob Khaling हुनुहुन्छ र कोभिड-19को जति पनि विषय छ, जति पनि अहिले जनताहरूले क्वेसन राखिरहेका छन् विभिन्न सामाजिक सञ्जालमा, यसबारे हामी कुराकानी गर्नेछौँ। ज्याकबज्यू, स्वागत गर्न चाहन्छु।
हवस्, thank you.
Conversation सुरु गर्न चाहन्छु एसडिएफ पार्टीको आरोपबाट। एसडिएफ पार्टीले हिजो मात्र प्रेस सम्मेलन गरेर धेरै आरोपहरू लगाएको छ गभर्मेन्टलाई, सरकारलाई। अनि त्यसमा मुख्यतः के हो भने आइसिएमआरको गाइडलाइन्सलाई फलो गरिएको छैन प्रपरली, अनि सिक्किममा जुन टेस्टिङ ल्याब इस्टाब्लिस गर्नुपर्ने हो यो पनि भएको छैन र सरकारले यो कोभिड-19 पेन्डेमिक सिचुएसनलाई कन्ट्रोल गर्नमा फेलियर भएको छ भन्ने आरोप लगाएको छ। के भन्न चाहनुहुन्छ?
हिजो जुन एसडिएफ पार्टीको प्रवक्ताले जुन प्रेस कन्फरेन्स गर्नुभएको थियो, हिजो मात्र होइन, योभन्दा अगाडि पनि दुई तीनपल्ट गर्नुभएको थियो र उहाँहरूको प्रेस कन्फरेन्सलाई हामी स्वागत गर्छौँ। अपोजिसन पार्टीले प्रेस कन्फरेन्स गरेर कतिवटा कुराहरू गर्नै पर्ने एउटा औचित्य रहन्छ, तर उहाँको हिजोको प्रेस कन्फरेन्सलाई र योभन्दा अगाडिकोलाई पनि सुन्यौँ भने चाहिँ एउटा विपक्षको भूमिका निभाउनै पर्ने र सरकारलाई विरोध गर्नै पर्नेमा मात्र उहाँहरू अड्किनु भएको छ। योभन्दा ठुलो मुद्दाहरू उहाँले ननिकाल्नु भएकोले गर्दाखेरि अनि सरकारलाई बदनाम गराउने अनि यो एउटा क्राइसिसको समयमा पनि कोभिड-19 माथि एउटा राजनीति गरेर आफू ओभानो हुन चाहने स्टेटमेन्ट मात्र उहाँको रहेकोले गर्दा हामीले आधिकारिक रूपले उहाँहरूलाई काउन्टर गर्नको लागि कुनै पनि प्रेस कन्फरेन्स आयोजना गरेका छैनौँ अहिलेसम्म, किनभने उहाँहरूले खालि अपोजिसन पार्टी हो र हामीले विरोध गर्नै पर्छ भन्ने प्रकारको मात्र उहाँले विरोध गरिरहनु भएको छ।
हजुर, अनि जुन प्रश्न उठाएको छ यो जुन टेस्टिङ फेसिलिटी छैन भनेर, यसबारे के भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा सोचको कुरा हो अनि त्यो सोचभित्र लुकेको कुन कुरालाई प्राथमिकता दिनुपर्ने अनि कुन तरिकाले काम गर्नुपर्ने भन्ने विषय हो। यो आफ्नो आफ्नो एउटा सोचको कुरा हो। जब वुहान सिटी, चाइनाको वुहान सिटीबाट जन्मिएको यो कोरोना भाइरसले सारा संसारलाई लपेट्यो, त्यति बेलादेखि नै सिक्किम सरकारले सिरिज अफ मिटिङ्स गरेर सिक्किममा मात्र नभएर एक्सपर्टहरूसँग सल्लाह गरेर सेन्ट्रल गभर्मेन्टसँग पनि कन्ट्याक्टमा बसेर हामीले प्रायोरिटी केलाई दिने त, सिक्किममा कोरोना भाइरस आउनु नदिनु ठुलो हो कि अथवा यहाँ आउनु दिएर त्यसको यहाँ जाँच गर्ने र त्यसलाई निको पार्ने कुरा कुन चाहिँ प्रायोरिटी दिनुपर्ने भन्ने विषयमा हामीले सर्वप्रथम हाम्रो सम्पूर्ण रिसोर्सेसहरूलाई, हाम्रो टाइमलाई खर्च गऱ्यौँ। अनि त्यति बेला हाम्रो विवेकले सरकारलाई के भन्यो भने, हाम्रो सरकारको विवेकले के भन्यो भने, होइन, सिक्किममा कोरोना भाइरस प्रवेश हुनु नदिनु नै सबभन्दा ठुलो कुरो हो। त्यसै कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूको आदेश अनुसार तपाईँलाई एउटा कुरा म जानकारी दिन चाहन्छु। 27 तारिक फेब्रुअरीको दिन हेल्थ डिपार्टमेन्टको मिटिङ बस्यो मुख्यमन्त्री महोदयको आदेश अनुसार। अनि 28 तारिक, माफ गर्नुहोस् फेब्रुअरी होइन जनवरी, 27 जनवरी, अनि 28 तारिक जनवरीदेखि रम्फू चेकपोस्टमा स्क्रिनिङ, चेकिङ अनि त्यहाँ आउने सिक्किम आउने भिजिटर्सहरूको ट्राभल हिस्ट्रीलाई रेकर्ड गर्ने, रेकर्ड राख्ने हामीले काम सुरु गऱ्यौँ। मल्लीमा पनि त्यसरी नै सुरु गऱ्यौँ। अनि यहाँलाई जानकारी भएको अथवा नभएको हुनसक्छ, म तपाईँलाई बताउन चाहन्छु। 29 तारिक जनवरीको दिन चाहिँ म स्वयं अनि हाम्रो माननीय मन्त्री श्री सञ्जित खरेलज्यू हामी रम्फू चेकपोस्टमा गएर मुख्यमन्त्री महोदयको आदेश अनुसार त्यहाँ कस्तो प्रकारको चेकिङ हुँदैछ, कस्तो प्रकारले रेकर्ड मेन्टेन गरिँदैछ र हेल्थ वर्कर्सहरूको के के त्यहाँनिर काम छ भनेर हामीले अझै त्यसको जायजा लिएर त्यसलाई अझै राम्रोसँग गऱ्यौँ। यो थियो 27, 28, 29 जनवरीको कुरा। अब कतिलाई छक्कै पर्नुहुन्छ सुन्दाखेरि, त्यति बेला चाहिँ इन्डियामा कोरोना भाइरसको प्रेजेन्स अथवा सिचुएसन कस्तो थियो भन्दा त्यति बेलासम्म चाहिँ 29 तारिकसम्म चाहिँ कोरोना भाइरस इन्डियामा डिटेक्ट भएको थिएन। फर्स्ट केस कोरोना भाइरसको चाहिँ इन्डियामा चाहिँ 30 तारिक जनवरीको दिन डिटेक्ट भएको हो केरलाबाट। यो कुराले बताउँछ कि इन्डियामा कोरोना भाइरस डिटेक्ट हुनुभन्दा अगाडि नै सिक्किम सरकारले आफ्नो तयारी सुरु गरेको थियो। हामीले त्यति बेलाको समयको जरुरत अनुसार ल्याब बनाऊ, हामी बिल्डिङ बनाइहालौँ भन्नेपट्टि गएन हामी, तर त्यति बेलाको सिचुएसनको माग थियो कि कोरोना भाइरस सिक्किममा आउनै नदिनु र हामीले त्यो काम गऱ्यौँ। सपोज एउटा कुरा म यहाँनिर इक्जाम्पलको रूपमा राख्न चाहन्छु। त्यो समय जनवरीको त्यो लास्ट विकमा चाहिँ हामीले चेकपोस्ट खुल्ला राखिदियो, कुनै पनि प्रकारको त्यहाँनिर चेकिङहरू, स्क्रिनिङहरू, भिजिटर्सहरूको ट्राभल हिस्ट्रीहरू राख्ने काम गरेन, चेकपोस्ट जस्तो छ त्यस्तै राखिदियो। तर यहाँ चाहिँ हामीले ल्याबोरेटरी ल्याब बनाउन थाल्यौँ र ल्याबको इक्विपमेन्टहरू राखेको भए आज जनवरी अथवा फेब्रुअरीमै नै हामीले इस्टाब्लिस गरेको ल्याबमा ल्याब गरी नसक्नु खालको सङ्ख्या कोरोना भाइरस बढेर जान्थ्यो अनि एउटा ल्याबले काम नगरेर यहाँनिर 50वटा ल्याबको डिमान्ड राख्नु पर्थ्यो। तर आज सिक्किममा एउटा पनि ल्याबको आज हामीले टेस्टिङ नगर्दा पनि सिक्किममा ल्याब नहुँदा पनि कोरोना भाइरस सिक्किममा आएको छैन, किनभने हामीले कोरोना भाइरस सिक्किममा आउनदेखि रोक्यौँ। ल्याब बनाउनु पर्ने त्यसको बादको कुरो हो। यस कारणले गर्दाखेरि यो हरेक मान्छेको हरेक सरकारको काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। त्यस कारणले गर्दाखेरि नै संसारमा चेन्जेसहरू हुने गर्छ कि एउटा व्यक्तिले आफ्नो तरिकाले काम गर्छ, अर्को व्यक्ति आउँछ अर्को तरिकाले काम गर्छ। सायद अहिले एसडिएफ पार्टीको सरकार सिक्किममा हुनु हो भने यहाँनिर सिक्किममा ल्याब बनिएको हुन्थ्यो होला, गान्तोकमा मात्र होइन चारैवटा डिस्ट्रिक्टमा ल्याब बनिएको हुन्थ्यो होला। तर कोरोना पेसेन्टहरू पनि बढेकोले गर्दा त्यो ल्याबले पनि पुग्थेन होला। त्यो उहाँहरूको कामको स्टाइल हुन्थ्यो। तर हाम्रो कामको स्टाइल के भयो भने ल्याबलाई सेकेन्ड्रीमा राख्ने, पहिला कोरोना भाइरस सिक्किममा इन्ट्री हुनै नदिने, जो चाहिँ सिक्किमको लागि हितमा भयो, जो सिक्किमको लागि राम्रो भयो। र अब यो सेकेन्ड स्टेजमा चाहिँ ल्याब बनाउने काम अहिले हाम्रो एसटिएनएममा पूर्ण भइसकेको छ र भोलि या पर्सि अथवा यही हप्तादेखि ट्रुनेट ल्याबको चाहिँ हाम्रो काम सुरु भइरहेको छ र अन्य ल्याबको पनि सायद हाम्रो 15-20 दिनभित्रमा सबै काम सुरु भएर यहाँ टेस्टिङ फेसिलिटी सबै नै हुनेछ।
उहाँले एउटा प्रश्न के उठाउनु भयो भन्दाखेरि सिक्किम गभर्मेन्टले पनि किन केरला गभर्मेन्ट जस्तै लोन लिएर यो कोभिड-19 फाइट नगर्ने भनेर सुझाव दिनुहुँदै थियो, यसबारे के भन्न चाहनुहुन्छ?
मैले अघि नै भनिहालेँ कि काम गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ र आफ्नो आफ्नो सोच हुन्छ। मैले पनि हिजो एसडिएफ पार्टीको प्रवक्ताको डल्लै त मैले सुन्नु पाइनँ, क्षमा पनि चाहन्छु समयको नभएकोले गर्दाखेरि आदि म भरे सुन्नेछु। तर उहाँले इन्टरभ्यूको सुरु सुरुमै एउटा कुरा भन्नुभएको रहेछ, त्यो चाहिँ के हो भने केरला गभर्मेन्टबाट चाहिँ सिक्किम गभर्मेन्टले सिक्नुपर्छ। उहाँले यति पनि भन्नुभएको रहेछ कि केरलाको मुख्यमन्त्रीको जतिको पावर छ सिक्किमको मुख्यमन्त्री पिएस गोलेको पनि त्यति नै पावर छ र केरला गभर्मेन्टले चाहिँ अहिले यो क्राइसिसलाई ह्यान्डल गर्नुको लागि 20,000 करोड एक्ज्याक्ट उहाँले फिगर दिनुभएको छ, 20,000 करोड चाहिँ मार्केटबाट लोन लिएर केरलामा इन्फ्रास्ट्रक्चरहरू बनाउँदैछ, सिक्किम गभर्मेन्टले चाहिँ किन यसो गर्दैन भनेर सिक्किम गभर्मेन्टलाई चाहिँ लोन लिनुमा उहाँले इन्करेज गराउनु भइरहेको रहेछ। यो चाहिँ एसडिएफ कल्चर हो कि एसडिएफ कल्चर चाहिँ कस्तो थियो भने सरकारमा हुँदा सिक्किममा अलिकति केही भइहाल्यो भने पनि लोन मागिहाल्ने अनि त्यो क्राइसिसको एडभान्टेज लिएर लोन लिइहाल्ने अनि त्यो लोनमा करप्सन गर्ने। तर आज म सिक्किमे जनतालाई भन्न चाहन्छु, केरला गभर्मेन्टले 20,000 लोन लियो होला, यो उहाँहरूको म्याटर हो, तर सिक्किम सरकारले यो क्राइसिससँग जुझ्नको लागि लोन लिएको छैन अनि लोन लिने सोच पनि बनाएको छैन, किनभने हामीलाई अहिले लोन लिनु जरुरी छैन। सिक्किमकै जनताले मुख्यमन्त्री राहत कोषमा पैसा दिइरहेको छ र त्यो हामीले जनताको लागि खर्च गरिरहेका छौँ। यस अफकोर्स केन्द्र सरकारले पनि हामीलाई दिएको छ, त्यो खर्च गरिरहेको छौँ र अहिलेसम्मको लागि त्यो पैसाले हामीलाई पुग्दैछ भने हामी किन लोन लिनु? र उहाँले अझै हामीलाई यति साह्रो लोन लिनुपट्टि इन्करेज गरेको छ कि उहाँले श्री हाम्रो एसडिएफ पार्टीको प्रवक्ताज्यूले भन्नुभएको छ कि एफआरबिएम एक्ट अनुसार चाहिँ जीएसडिपीको 3%ले चाहिँ स्टेटले लोन लिनु पाउँछ। त्यो 3% सिक्किमको पहिला नै पुरा भइसकेको छ र अब चाहिँ यो क्राइसिसले गर्दा सेन्ट्रल गभर्मेन्टले 5% बेसी लोन लिनु सक्छ भनेर कानुन बनाउँदैछ र स्टेट गभर्मेन्टले लोन लियो भने 1100 करोड लोन आजको आजै नै पाइहाल्छ यो क्राइसिसको कारणले गर्दा भनेर उहाँले भन्नुभएको छ। फेरि पनि एउटा शब्द लाउन चाहन्छु, यो चाहिँ आफ्नो आफ्नो सोचको कुरा हो। हाम्रो सोच, एसकेएम पार्टीको सोच के हो भने हामी यो क्राइसिसमा लोन नलिई यसलाई ह्यान्डल गरौँ भन्ने। एसडिएफ पार्टीको सोच के रहेछ भने यो क्राइसिसमा कम्तीमा पनि 1100 करोड लोन अझै सिक्किमलाई बोकाउने। एक त हाम्रो इकोनोमी डाउन भएको छ, भोलिको दिनमा यो इकोनोमीबाट हामीलाई उठ्न धेरै मेहनत गर्नुपर्नेछ र अझै हामीले लोन लियौँ भने स्टेट के होला? र हामी त अहिले लोनबाट बाँच्नुपर्छ किनभने स्टेटको इकोनोमी डाउनफल छ यो क्राइसिसले गर्दाखेरि। तर उहाँहरूले चाहिँ लोन लिनु हामीलाई भन्दैछ। मैले अघि नै भने, त्यस कारणले गर्दा भनेको कि उहाँहरूले चाहिँ एउटा अपोजिसन हो, हामी आफ्नो प्रेजेन्स दिनुको लागि प्रेस कन्फरेन्स गरेर सरकारको विरोध गर्नै पर्छ भनेर मात्र उहाँले प्रेस कन्फरेन्स गर्नुभएको कारण चाहिँ हौ यिनीहरू नै हो।
र अब है 3 मईमा यदि लकडाउन खोल्यो भने बाहिर स्ट्यान्डर्ड भएका जति पनि सिक्किमिजहरू छ उहाँहरूलाई ल्याउने प्रक्रिया सुरु हुनेछ। अलिकति जान्न चाहन्छौँ सरकारको पक्ष है, यसबारे कस्तो तरिकाले तपाईँ अहिले सोच्नु भएको छ यदि लकडाउन 3 मेमा खोलियो भने चाहिँ?
अहिले सिक्किम बाहिर जहाँसम्म हाम्रोमा अहिले फिगर आइरहेको छ 5000 भन्दा बेसी नै छ र मलाई जहाँसम्म लाग्छ यो 7000 देखि 10,000 सम्म पुग्ला। विद्यार्थीहरू, काम गर्न गएका कामदारीहरू, कोही रोगी बिमारीहरू, कोही त घुम्नु गएका थिए। जस्तै मेरै गाउँ हाम्रो च्याखुङबाट 8जना अथवा सबै सिक्किमभरिबाट त बेसी छ, पुट्टापर्तीमा साईबाबाको मन्दिरमा उहाँहरू त्यहाँ सेवा गर्न गएका थिए। यस्ता धेरैजना व्यक्तिहरू सिक्किम बाहिर हुनुहुन्छ। उहाँहरूलाई सिक्किम ल्याउने विषयमा सरकारले अहिले बडो सिरियसली आफ्नो रणनीति बनाइरहेको छ र 3 तारिकदेखि उता जब लकडाउन खोलिन्छ हामी उहाँहरूलाई ल्याउन चाहन्छौँ। अनि लकडाउन खोल्नु नखोल्नु हाम्रो हातमा छैन, यो केन्द्र सरकारको हातमा छ। आज मुख्यमन्त्रीहरूको मिटिङ भइरहेको छ र यसको निर्णय के हुन्छ यो साँझसम्म मात्रै आउनेछ।
भइरहेको छ।
र केन्द्र सरकारले लकडाउन खोल्यो भने निश्चित रूपमा हामी उहाँहरूलाई सिक्किममा लिएर क्वारेन्टाइनमा राखेर त्यसको बादमा उहाँहरूलाई पुरा मेडिकल चेकअप गरेपछि घर जान अनुमति गर्नेछौँ, त्यो एउटा रहेको छ। तर सपोज लकडाउन खोलिएन अरे, यो नेसन वाइडमा लकडाउन खोलेन, हवाईजहाज चलेन, ट्रेन खोलेन भने पनि हाम्रो सिक्किमबाट बाहिर भएकाहरूले धेरै दुःख पाएकोले गर्दा अनि उहाँहरूको बारम्बार फोन, बारम्बार मेसेज हामीलाई आइरहेकोले गर्दा अनि कतिवटा सोसियल मिडियामा भिडियोहरू पनि आइरहेको छ। त्यस्तो खालको लकडाउन नखोलेको अवस्थामा पनि कुनै न कुनै प्रबन्ध गरेर सिक्किम उहाँलाई ल्याउन पर्छ भन्नेमा सरकारले सोच बनाएका छौँ। तर पनि यो चाहिँ केन्द्र सरकारको निर्णयको बादमा मात्र चूडान्त डिसिजन ल्याउनु पर्ने भएकोले गर्दा अहिले नै म केही भनिहाल्न सक्दिनँ। तर यति चाहिँ स्टेट गभर्मेन्टले आफ्नो प्रिपेयर्डनेस कहाँसम्म राखेको छ भने हामी कमसेकम 10,000 जनालाई क्वारेन्टाइनमा राख्न सक्ने क्वारेन्टाइन सेन्टरहरू सिक्किममा इस्टाब्लिस गर्नेपट्टि काम लागिसकेका छौँ र उहाँलाई लिएर घर पठाउने त्यसको बादमा सिक्किम सरकारले यसमा सिरियसली काम गरिरहेको छ।
यो गभर्मेन्ट फेसिलिटी क्वारेन्टाइन सेन्टर्सहरू जुन जति पनि इस्टाब्लिस हुनेछ, जब मानिसहरू बाहिरबाट आउनुहुन्छ अनि उहाँलाई राखिन्छ, यो सबै गभर्मेन्टले बेहोर्नुहुन्छ, मतलब यसको एक्सपेन्सेस?
यसमा दुईवटा चलिरहेको छ, एउटा गभर्मेन्टले नै बनाउने र अर्को चाहिँ कतिवटा ओपिनियन आइरहेको छ कि कतिजना त अब राम्रो परिवारको हुनुहुन्छ, उहाँहरूले होटलहरूमा पेमेन्ट गरेर म्यानेज गरेर होटलले सरकारले गर्छ र बाहिरबाट आउने जोहरू राम्रो परिवारको हुनुहुन्छ उहाँहरूले पेमेन्ट बेसिसमा बस्यो भने सरकारलाई भनेको जनतालाई हो ठुलो मद्दत पुग्छ भन्ने पनि विचारहरू आइरहेको छ। विभिन्न सोर्सबाट विभिन्न ओपिनियन अनि विभिन्न सजेसन आइरहेको छ, तर हामी फाइनल स्टेजमा पुगिरहेका छैनौँ। तर सरकारको एउटा कुरा चाहिँ पक्का छ, त्यो चाहिँ हो कि हामी 100%लाई सरकारको आफैले सबै स्पोन्सर गरेर सरकारको फेसिलिटीमा उहाँलाई क्वारेन्टाइन सेन्टरमा राख्न चाहन्छौँ। तर पनि फाइनल यसको सायद 1-2 दिनभित्रमा भइहाल्नेछ।
अनि कम्पलसरी क्वारेन्टाइनमा चाहिँ जानैपर्छ।
हजुर, यसको चाहिँ अप्सनै छैन। क्वारेन्टाइनमा चाहिँ जो पनि सिक्किम आउन चाहनेछ अथवा सिक्किमकोहरू हुनुहुन्छ, क्वारेन्टाइनमा बसेरै मात्र मेडिकल फुल चेकअप गरेर मात्र उहाँहरूलाई आफ्नो आफ्नो घर पठाइनेछ। यो चाहिँ सरकारको फाइदाको लागि होइन। सरकारलाई त यसमा कुरा गर्नु हो भने आर्थिक रूपले नोक्सान छ, सरकारको त यहाँनिर करोडौँ रुपियाँ भोलि खर्च हुन्छ। तर यो चाहिँ जनता र सिक्किमलाई सुरक्षित राख्नुको लागि र अहिलेसम्म जनताको सहायताले गर्दा, सरकारको तत्परताले गर्दा अनि यसमा ईश्वरको पनि हामीलाई सिक्किमलाई चाहिँ एउटा ब्लेसिङ भएकोले गर्दा अहिलेसम्म सिक्किम सुरक्षित छ। अब यसलाई सधैँ सधैँको लागि सुरक्षित राख्नु ठुलो चुनौती र जिम्मेवारीको कुरा हो र उहाँलाई क्वारेन्टाइनमा राख्नु चाहिँ उहाँहरूकै परिवारको सुरक्षाको लागि हो अनि सिक्किमको सुरक्षाको लागि हो।
धेरै अब यहाँनिर हिजो प्रश्न त्यही उठिरहेको थियो कि पोस्ट अब यो पेन्डेमिक सिचुएसन है, गभर्मेन्टले इकोनोमी जुन अब एकदमै लस भइरहेको छ होइन, इकोनोमीलाई एकदमै धक्का पुगिरहेको छ, यसलाई पेडिस्ट्रलमा वापस ल्याउनको लागि तपाईँहरूले केही प्लानहरू गर्नुभएको छ? किनभने धेरै सेक्टर्सहरू यसमा इफेक्ट परेको छ, जस्तै entrepreneurs, local industries, homestay owners, travel agency, hotel, restaurant, driver, luxury car ओनर्सदेखि लिएर थुप्रो यस्तोहरू छ है। के चाहिँ तपाईँहरूले सोच्नु भएको छ?
यसमा दुईवटा कुरा छ। एउटा म प्र्याक्टिकल कुरा गर्न चाहन्छु, एज अ पोलिटिसियन नभएर एज एउटा कमन पिपल जस्तो भएर म कुरा पनि गर्न चाहन्छु। त्यो चाहिँ के हो भने संसारमा जब यस्तो क्राइसिस आउँछ, चाहे वारले गर्दा होस्, चाहे यो भाइरसले गर्दा होस्, योभन्दा अगाडि पनि धेरैवटा भाइरसले संसारको इकोनोमीलाई पुरै डाउन गरेको थियो। यस्तो सिचुएसनमा सिक्किमले मात्र होइन सारा संसारको नागरिकहरूले बडो दुःखको सामना गर्नै पर्ने हुन्छ। आज अमेरिका जस्तो सुपर पावर देशले धेरैवटा कुराको समस्या भोगिरहेको छ अनि भोलि पनि उहाँहरूले भोग्नेछन् भने सिक्किम यो कुराबाट अछुत रहँदैन। पक्का हो, आर्थिक रूपले हामी बडो कमजोर अवस्थामा पुग्नेछौँ। सरकारको कोष पनि बडो कमजोर अवस्थामा पुग्नेछ, किनभने सरकारकोमा पैसा कहाँ आउँछ भन्दा त्यही जनताले चलाएको ठाउँहरूबाट, कारखानाहरूबाट, दोकानहरूबाट, तपाईँको ट्याक्स पेयरले दिएको ट्याक्सहरूबाट, यहीँबाट त सरकारमा पनि पैसा आउँछ। सरकारको आफ्नो लागि आफूले त पैसा छाप्न सक्दैन। तर यो सबै कुरो चाहिँ आज यसरी लकडाउन भएपछि भोलि सरकारको कोष पनि कमी हुनेछ, जनताकोमा पनि पैसा पुग्ने छैन। यो एउटा युनिभर्सल ट्रुथ हो, यसको सामना हामीले गर्नै पर्छ। अस्ति मैले एउटा भिडियो अपलोड गर्दै थिएँ, हामी त झन् उहिले तपाईँको यो मैले त त्यो एज भेटिनँ अलिकति, तर कथाहरू सुन्दाखेरि उहिलेको हाम्रा बुढापाकाहरूले अनिकालको समयमा कन्दमूल खाएर जीवन जिउँथे अरे। संसार डल्लो छ, त्यो समय फर्केर पनि हाम्रोमा फेरि आउनु सक्छ। यस कारणले गर्दा यो फेस हामीले गर्नै पर्छ, यहाँदेखि भाग्ने हाम्रोमा कुरै छैन। र यस्तो भएको खण्डमा जनताको र सरकारको बराबर जिम्मेवारी हुन्छ। सरकारले मात्र अवसरलाई सृजना गर्न सक्दैन, जनताले पनि त्यसमा आफ्नो भागीदारी दिएर यो क्राइसिस न त सरकारले निम्ताएको न जनताले निम्ताएको, यो चाहिँ जनता र सरकारलाई नै समस्यामा पार्न खालको समस्या भएकोले गर्दाखेरि यो मिलेर यसको समाधान गर्नुपर्ने हुन्छ। यो एउटा मैले एउटा कमन पिपलको रूपमा भने। र अब अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, तर हेर्नुहोस्, सिक्किमको जनताले, सिक्किमको ड्राइभरले, टुर एन्ड ट्राभल्सले, होटल्सले, युवाहरूले यो हुनसक्छ 3-4 महिना हुनसक्छ, 6-7 महिनाको, जब यो एउटा क्राइसिसको पिरियड नाघेपछि सिक्किमलाई जहाँसम्म लाग्छ सिक्किमको एउटा गोल्डन एज फर्केर आउनेछ। जुन कोरोना भाइरस फ्री स्टेट राखेका छौँ, भोलि यसलाई हामीले सेल गर्न सक्छौँ। यो एउटा ग्लोबल मार्केटमा हामीले यो भिन्नै रूपले हामीले यसलाई सेल गर्न सक्छौँ। जहाँसम्म म यति साह्रो एउटा पोजिटिभ भएको छु कि 8 महिना बादमा संसारको सबैभन्दा फेभरेट टुरिस्ट स्पट चाहिँ सिक्किम हुनसक्छ। यस्तो खालको सिक्किम हो जहाँ अमेरिकालाई साह्रो पर्यो, स्पेनलाई साह्रो पर्यो, इटलीलाई साह्रो पर्यो, आइसल्यान्डलाई साह्रो पर्यो, आयरल्यान्डलाई साह्रो पर्यो, तर सिक्किम मात्र बाँच्यो भनेर यसलाई हामी एउटा युएसपी, हाम्रो एउटा टुरिज्मको युएसपी बनाएर विश्वमा हामी यसलाई बेच्न सक्छौँ। त्यसको निम्ति हामी सरकार र जनता अहिलेदेखि नै अनि टुर अपरेटरहरू अहिलेदेखि नै तयार भयो भने मलाई जहाँसम्म लाग्छ जसै चाहे त्यो 4 महिना लाग्न सक्छ, चाहे त्यो 8 महिना लाग्न सक्छ, जसै कोरोना भाइरस संसारबाट मेटिएर जान्छ अथवा यसको एन्टिडोस अथवा भ्याक्सिनहरू बनिएर यसको डर हराउँछ, सिक्किम सबैभन्दा टुरिस्टहरूको लागि फेभरेट ठाउँ हुन्छ। र यहाँनिर टुरिस्टहरूको लागि मात्र होइन, इन्भेस्टमेन्ट गर्नेहरूको लागि पनि सिक्किम एउटा फेभरेट ठाउँ हुनसक्छ। र त्यसरी हामीले यो अहिलेको हाम्रो वर्स्ट सिचुएसनबाट पनि हामी एउटा बेस्ट सिचुएसनमा जान सक्छौँ भन्ने मनमा पोजिटिभिटी बोकेर काम गऱ्यौँ भने भोलि यसलाई हामी सफल बनाउन सक्छौँ।
आईआरबी जवानका परिवारहरूले चिन्ता व्यक्त गर्दै जवानहरूलाई सिक्किम ल्याइन पर्ने भनेर माग उठाइरहेका छन् सामाजिक सञ्जालमा, यो बारे के भन्न चाहनुहुन्छ?
एउटा परिवारको मुखियाको भएको नाताले आइआरबीका आमा बाबुहरू जसको जवानहरू दिल्लीमा छ होला, कहीँ छ होला, यो चिन्ता गर्नु जायज कुरा हो, उहाँलाई सुर्ता हुन्छ। त आइआरबी जवानहरूको लागि पनि हामी सरकारले यो विषयमा सोच्नेछौँ। तर आइआरबी जवानको लागि चाहिँ यो एउटा उहाँहरूलाई एउटा फोर्स भएको कारणले गर्दाखेरि हाम्रो सिभिलियनमाथि जुन कानुन लाग्छ त्यो कानुनभन्दा भिन्नै कानुन उहाँहरूमाथि भएको कारणले गर्दा अनि नेसनल सेक्युरिटीसँग पनि समर्पित व्यक्तिहरू भएको कारणले गर्दा यो विषयमा पनि केन्द्र सरकारसँग सल्लाह गरेर उहाँलाई जसरी सुरक्षित सुरक्षा दिन सक्छौँ जुन जुन ठाउँमा छ त्यो विषयमा निश्चय रूपले हामी पहल गर्नेछौँ।
आइएलपीलाई लिएर धेरै कुरा उठेको थियो है, अनि उत्तर पूर्वी धेरै राज्यमा आइएलपी इम्प्लिमेन्ट गरेको छ, जसले गर्दाखेरि एकदम एउटा स्ट्रिक्ट कानुन बनिन्छ होइन। सिक्किमले अब के आइएलपी इम्प्लिमेन्टेसनको लागि कुनै जमर्को कस्ने छ फ्युचरमा?
यो समय आजको समयको सबभन्दा ठुलो डिमान्ड चाहिँ आइएलपी हो जहाँसम्म मलाई लाग्छ। तर जसरी मुखले ठ्याक्कै आइएलपी भनिहाल्न सजिलो छ, त्यसलाई इम्प्लिमेन्ट गर्नु त्यत्तिकै गाह्रो कुरा छ। किनभने आइएलपी यहाँनिर इन्ट्रोड्युस गर्नुको लागि हामीले 8 मे एग्रिमेन्टदेखि अगाडिको स्थितिदेखि लिएर 8 मे एग्रिमेन्ट हुँदै आजसम्मको स्थितिलाई अध्ययन गरेर त्यसको सठिक रणनीति अपनाउनु पर्नेछ। तर यो सब हुँदा हुँदै पनि एउटा कुरा चाहिँ म व्यक्तिगत तौरले पनि स्वीकार गर्छु अथवा त्यसको लागि म वकालत पनि गर्न चाहन्छु। आइएलपी चाहिँ अहिले सिक्किमको लागि सबैभन्दा जरुरी कुरा र समयको सबभन्दा ठुलो माग हो। र यसमा चाहिँ सरकारमा भएको पार्टीले अगाडिबाटै सम्माननीय मुख्यमन्त्री महोदयले अगाडिबाटै यसको लागि हामी काम गर्छौँ भनेर वचन दिनुभएको छ, अन रेकर्ड पनि बोल्नुभएको छ भने पार्टीले पनि यो विषयमा सोचेको छ र आउनेवाला दिनमा यो विषयमा निश्चय सिक्किमको लागि पोजिटिभ हामी केही रणनीति बनाउनेछौँ।
ज्याकबज्यू, अब यो जुन पेन्डेमिकले गर्दाखेरि है मेन्टल हेल्थको जब कुराकानी गर्दछौँ, धेरै मेन्टल हेल्थ इस्युहरू अब निक्लिने देखेको छ अनि भइ पनि रहेको छ है, जुन हामीले जानकारी प्राप्त गरेका छौँ। सरकारले के गर्नेछ यो मेन्टल हेल्थलाई ट्याकल गर्नका निम्ति?
एउटा सानो स्टेपको रूपमा जस्तै भर्खरै ड्रग्स युजर्स फोरमसँग हामीले एउटा मिटिङ गऱ्यौँ, एउटा हाम्रो अथोरिटी लेभलमा मिटिङ गरेर उहाँहरूलाई कुन प्रकारको यति बेला सेवा हामीले दिन सक्छौँ भनेर हामीले त्यो विषयमा केही कामहरू पनि गरेका छौँ। मेन्टल हेल्थ एउटा ठुलो विषय हो र यसमा एक्सपर्टहरू लिएर जब यो क्राइसिस हट्छ अनि हट्नुभन्दा अगाडि अहिले पनि हामीले उनीहरूलाई चाहिएको अहिले बेसिक कुरामा चाहिँ चाहिएको मेडिसिनहरू उहाँहरूलाई आफ्नो आफ्नो स्टेसनमा दिने, त्यसको लागि त्यहाँ त्योसँग रिलेटेड एनजिओलाई हामीले अहिले प्रयोगमा लिइरहेका छौँ र यो विषयमा इन फ्युचर हामी कोभिड-19 सँगसँगै मेन्टल हेल्थको लागि पनि केही महत्त्वपूर्ण कुराहरूप्रति स्टेप निश्चय सार्नेछौँ।
मेरो अन्तिम प्रश्न तपाईँलाई, अहिले जुन ट्रेन्ड भइरहेको छ है, भर्खरै मात्र बीजेपी एमएलएजहरूले मुख्यमन्त्रीलाई भेटेर आफ्नो 1 मन्थको स्यालेरी मुख्यमन्त्री राहत कोषमा दिनुभएको छ अनि यसलाई लिएर धेरै नै स्पेकुलेसन्स र रुमर्सहरू सोसियल मिडियामा फैलिरहेको छ। यो रुमर्सलाई के भन्न चाहनुहुन्छ यो रुमर्समाथि?
सर्वप्रथम त सरकारको तर्फबाट अनि मुख्यमन्त्री महोदयलाई अगाडिबाटै धन्यवाद दिइसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्छु। 7 जना बीजेपीका माननीय विधायक महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो स्थितिमा सरकारलाई सपोर्ट गर्न खुल्ला हृदयले उहाँहरू आइदिनु भयो, शारीरिक रूपले मात्र होइन आर्थिक रूपले पनि सहायता गरिदिनु भयो र सिक्किमको जनताले उहाँहरूको यो योगदानलाई एउटा सकारात्मक रूपले स्वीकार गर्नुपर्नेछ। त्योसँग कुनै राजनीति टाँसिएको छ कि छैन भन्ने कुरामा अध्ययन गर्नुभन्दा बेसी अथवा त्यसलाई चर्चा गर्नुभन्दा बेसी उहाँ 7 जनाले पनि सिक्किम सरकारलाई सघायो र एउटा विधायक हुनुको नाताले आफ्नो कर्तव्यलाई निभाउन उहाँहरू अगाडि बढ्यो भन्ने कुरालाई बेसी यो समयमा महत्त्व दिनुपर्नेछ। राजनीति गर्ने नै हो भने यो क्राइसिस सकेर गरौँला र सरकार उहाँहरूसँग मिलेर काम गर्न चाहन्छ अनि उहाँहरू पनि हामीसँग मिलेर काम गर्न चाहन्छ भने सिक्किमको लागि योभन्दा सुन्दर कुरा अर्को हुन सक्दैन। यो सबैभन्दा सुन्दर कुरा हुन्छ, त्यसको लागि अघि हामी बढ्नेछौँ। र म अन्तिममा एउटा कुरा भनिहाल्न चाहन्छु, जरुरी पर्यो मलाई, त्यो चाहिँ के हो भने अघि मैले भने हिजोको प्रेस कन्फरेन्स, मलाई त्यो प्रेस कन्फरेन्स विषयको बदलामा काउन्टर प्रेस कन्फरेन्स गरी हिँड्न जरुरी लागेको छैन। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि यस्तो बेलामा चाहिँ सरकारलाई सही सुझाव दिने अनि सरकारले गरेको कामको सही मूल्याङ्कन गर्नु चाहिँ अपोजिसन पार्टीको ठुलो छाती हुनुपर्छ। सरकारले के काम गर्दैछ, गल्ती गरेको छ भने पक्का गल्ती गरेको भन्नु सक्नुपर्छ, गल्ती गरेको छैन भने गल्ती गरेन अझै सुधार गर भन्नु सक्नुपर्छ। जसरी आज सिक्किममा कोरोना भाइरस आएन, यो नेसनल टिभीहरूमा नेसनल लेभलमा एउटा चर्चाको विषय बनेको छ अनि भोलिको दिनमा गएर यो एउटा इन ग्लोबल एउटा संसारमै पनि यो चर्चाको विषय बन्नेछ भनेर हामीलाई एउटा लागेको छ। हिजो एसडिएफ पार्टीको प्रवक्ताले एउटा कुरा भन्नुभएको छ, बडो अचम्म। त्यो कुरा सुनेर म त्यो पज गरेर एकछिन अड्किएँ, सोचेँ के भनेको भनेर, फेरि सुने मैले, तपाईँलाई म सुनाउन चाहन्छु, त्यसलाई मैले ल्याएको छु अलिकति, अनि यो तपाईँ भिडियो हेर्नेहरूले पनि यो सुनिदिनु होला। यहाँ उहाँले यसो भन्नुभएको छ,
एउटा कोभिड-19को पेसेन्ट सिक्किममा पोजिटिभ भएर त्यसलाई रिकभर गरेर देखाउनु, त्यहाँदेखि पनि तपाईँ कुरा गर्नुहोस् न। इक्जाम्पल लिउँ गोवाको। आज गोवामा 7वटा पोजिटिभ केस भयो, 7वटालाई फर्काएर ल्यायो, कोही कोही त्यहाँ मर्नु परेन कोभिड-19को सङ्क्रमणले गर्दा। त्यो बेस्ट स्टेट हो। That is 7मा 7 स्कोर गरे नि उसले। एनिवे,
यहाँ अहिले तपाईँले कति फेरि म सुनाउँछु। यहाँ उहाँले के भन्नुभएको छ भने एसडिएफ पार्टीको प्रवक्ताले कि सिक्किममा एउटा कोभिड-19 अथवा कोरोना पेसेन्टलाई जाति बनाएर अथवा रिकभर गरेर देखाउन अन्त पो म मान्छु भन्नुभएको छ। हेर्नुहोस् है, सुन्नुहोस् है तपाईँले फेरि।
एउटा कोभिड-19को पेसेन्ट सिक्किममा पोजिटिभ भएर त्यसलाई रिकभर गरेर देखाउनु, त्यहाँदेखि पनि तपाईँ कुरा गर्नुहोस् न। इक्जाम्पल लिउँ गोवाको। आज गोवामा 7वटा पोजिटिभ केस भयो, 7वटालाई फर्काएर ल्यायो, कोही कोही त्यहाँ मर्नु परेन कोभिड-19को सङ्क्रमणले गर्दा। त्यो बेस्ट स्टेट हो। That is 7मा 7 स्कोर गरे नि उसले। एनिवे।
यहाँ उहाँले के भन्नुभएको छ भने सिक्किममा एउटा कोरोना पेसेन्टलाई ल्याएर अथवा एउटा कोरोना पेसेन्टलाई जाति बनाएर देखाउन तब पो मान्छु भने। हे ईश्वर, हामी चाहिँ सिक्किममा एउटा पनि कोरोना पेसेन्ट नआओस्, यहाँ सिक्किमको एकैजना पनि नागरिकलाई कोरोनाले नभेटोस् भन्ने अभियानमा यो लडाइँमा लडिरहेका छौँ रात दिन। तर एसडिएफ पार्टीको प्रवक्ताले के भन्नुहुँदैछ, सिक्किमको कोरोना भाइरस लगाएर यहाँ एकजनालाई जाति बनाएर देखाउन भन्दैछ।
यो कस्तो खालको मेन्टालिटी हो? एसडिएफ पार्टीले चाहिँ आज सिक्किममा कहिले कोरोना भाइरस आउँछ र सरकारले जाति बनाउनु नसकेर मर्छ भनेर पर्खिरहेको रहेछ भन्ने कुरा प्रवक्ताकै कुराबाट साबित भएको छ। हामी यहाँ कोरोना भाइरस एउटा पनि ल्याउन चाहन्नौँ, उहाँले चाहिँ कोरोना भाइरस यहाँ एउटा लिएर जाति बनाऊ भन्ने च्यालेन्ज दिँदैछ। यो कस्तो खालको च्यालेन्ज हो? अनि अर्को उहाँले के भन्दैछ, गोवा जस्तो गर न भन्दैछ। गोवाले चाहिँ 7जना त्यहाँनिर कोरोना भाइरस इफेक्टेड 7जना भेटेको थियो, सातैजनालाई जाति बनाए बेस्ट स्टेट भयो गोवा चाहिँ, 7मा 7 स्कोर ल्यायो भन्दैछ। हामीलाई त्यस्तो 7जना यहाँनिर बिमारी बनाएर 7जनालाई जाति बनाएर 7मा 7 स्कोर गर्नु छैन। हामी यहाँलाई कोरोना भाइरसलाई टोटल जिरोमा राख्नु छ। अनि गोवालाई उहाँले बेस्ट स्टेट भन्दैछ भने हामी चाहिँ best of the best state हुन चाहन्छौँ। र यो आफ्नो आफ्नो सोचको कुरा हो। आज एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको प्रवक्ताको कस्तो खालको सोच रहेछ भन्ने कुरा यहाँनिर छर्लङ्ग भएको छ। र मलाई जहाँसम्म लाग्छ कि एसडिएफ पार्टी चाहिँ अहिले आफ्नो आफ्नो चौकीमा बसेर, आफ्नो आफ्नो घरमा बसेर सायद तपाईँको दिनै पछि हेल्थ बुलेटिन हेर्दो होला अनि फेसबुक हेर्दो होला कि कहिले चाहिँ सिक्किममा कोरोना भाइरस आउने र सरकारलाई गाली गरौँ, अनि त्यो कोरोना भाइरस भेटेर पनि त्यो चाहिँ मरोस्, बचाउनु नसकोस्, त्यहाँदेखि सरकारलाई हामी गाली गरौँ भनेर यस्तो खालको एउटा अति नै नेगेटिभ मेन्टालिटी लिएर बसेको रहेछ भन्ने कुरा हिजो प्रकट भएको छ। हामी सिक्किममा राजनीति गर्न आएका छौँ, पक्का हो राजनीति भनेको चाहिँ, तर जनसेवासँग र जनताको हितसँग सम्बन्धित भएको कुराले गर्दाखेरि यस्तो खालको क्राइसिसमा यो खालको राजनीति गर्नु, यो खालको सस्तो बयानबाजी गर्नुदेखि जोगिएर सरकारलाई एउटा हेल्दी क्रिटिसिजम तपाईँले दिनुहोस्। यो लोन लिनुपर्छ सिक्किमले, अहिले नै अब 1100 करोड त पाइहाल्ने भयो, ऊ केरलाले 20,000 करोड लियो, यस्तो खालको सुझाव सरकारलाई चाहेको छैन। अनि एउटा पेसेन्टलाई जाति बनाएर देखाउन भन्ने खालको सुझाव चाहेको छैन। एउटा सही सुझाव दिनुहोस् हामीलाई, त्यो सही सुझाव हामी निसन्देह मान्नेछौँ। राजनीतिमा, सरकारमा अनि प्रजातन्त्रमा अपोजिसन पोजिसन दुइटै हुनुपर्छ, यो कुरालाई हामी स्वीकार गर्छौँ। तर अपोजिसन हो भन्दैमा सरकारलाई गाली गर्नु मात्रै चाहिँ त्यो अपोजिसनको नियत ठिक होइन भन्ने कुरा म जनता अगाडि राख्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद तपाईँलाई है। एकदमै विस्तृत रूपमा उहाँले सबै कुरो राख्नुभयो, सबै प्रश्नहरूको उहाँले उत्तर दिनुभएको छ। र अब भावी प्रक्रिया के हुनेछ, जति पनि बाहिर सिक्किमका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई राज्यमा ल्याउने यो आजको जुन मिटिङ छ यसको बाद त निर्णय लिनेछ। मेरो सहयोगी रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।